नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा साथीहरू तपाईको ड्राइभिङ लाइसेन्स नक्कली हो कि सक्कली हो कसरी पत्ता लगाउने एकदमै सजिलो तरिका सिकाउने छु साथीहरू। यसको लागि साथीहरू यहाँनिर गुगल क्रोमलाई ओपन गर्नुलाई यहाँनिर गुगल क्रोमलाई ओपन गर्नुलाई एकचोटि यहाँनिर त्यसपछि सर्च गर्नुलाई यहाँनिर माथिनिर यहाँनिर यति सर्च गर्नु dotm.gov.np लेखेर सर्च गर्नुलाई तलनिर यहाँनिर सर्चमा क्लिक गर्नु, तलनिर यहाँ देख्नुहुन्छ यहाँनिर सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गरेपछि अलि तल यहाँनिर आउनुलाई तलनिर यहाँ देख्नुहुन्छ यहाँनिर यहाँ अलि खोल्दैछ साथीहरू, यहाँनिर अब लोड लिन्छ अलिकति। यहाँनिर साथीहरू खोलिसकेको छ, देख्नुहुन्छ यहाँनिर। अलि त्यसपछि अलि तल स्क्रोल गर्नु होला साथीहरू, यहाँनिर अलि तल स्क्रोल गर्नु होला, यहाँनिर अलि तल स्क्रोल गर्नु होला, यहाँनिर तल अलि तल गर्नु होला। त्यसपछि यहाँ देख्नुहुन्छ तलनिर यहाँनिर स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस्मा क्लिक गर्नु होला साथीहरू, यहाँनिर क्लिक गर्नु होला। त्यसपछि माथिनिर देख्नुहुन्छ, माथिनिर यहाँनिर तपाईँको यहाँनिर डेट अफ बर्थ राख्नु होला साथीहरू, यहाँनिर डेट अफ बर्थ राख्नु होला साथीहरू। तलनिर लाइसेन्स नम्बर राख्नु होला। त्यसपछि अलि तल यहाँ देख्नुहुन्छ क्याप्चा, यहाँ देख्नुहुन्छ 2R5CC लेखेको छ, यहाँनिर जस्ताको जस्तै क्याप्चामा यहाँनिर भरिदिनु होला साथीहरू। त्यसपछि यहाँनिर सर्च गर्नु होला साथीहरू। सर्चमा क्लिक गर्नु भने तपाईँको यहाँनिर तपाईँको ड्राइभिङ लाइसेन्स नक्कली हो कि सक्कली सम्पूर्ण डिटेलमा देखिनेछ साथीहरू। ल त साथीहरू आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye bye.